अहिले हामी काठमाडौँ स्थित ज्याबालमा उपस्थित छौँ र आज पचली भैरव 12 वर्षे पर्व जात्रा, जसलाई नेवारी भाषामा गठु प्याखा पनि भनिन्छ, आज पचली भैरव जात्राको अन्तिम दिन र यो जात्रा 12 वर्षपछि मात्र हुन्छ भनेर हामीले खबर पाएका छौँ। र पचली भैरवको कुरा गर्नुपर्दा पचली भैरव पर्व काठमाडौँमा प्रत्येक 12 वर्षमा विजय दशमीका दिन मनाइन्छन् भने यसलाई स्थानीय नेपाली भाषामा 12 वर्षे पचली भैरव खड्ग सिद्धि जात्रा पनि भन्नेको चलन छ। चाड पर्वमा भगवान भैरवले चार पटक शाही खड्ग आदान प्रदान गर्ने गरेको किंवदन्ती रहेको छ र अनुष्ठान राज्य प्रमुखद्वारा यो पचली भैरव जात्रा मनाउने प्रचलन छ। विगतमा पूर्व राजालाई दैवी शक्ति हस्तान्तरण गर्न राजाहरूसँग काष्ठमण्डप मन्दिर अगाडि खड्ग सिद्धि अथवा तरबार आदान प्रदान हुने गरेको भए पनि नेपालमा लोकतन्त्रको घोषणा भएपछि सर्वप्रथम परिवर्तन भएको पाइन्छ। र आजको अन्तिम दिन सबै 13 जना देउता निस्केर यहाँ नाच देखाउने र आज साथसाथै आज र भोलि दिनभर पनि पचली भैरवको नाच हुने हामीले जानकारी पाएका छौँ रेखा। र यसको सिग जुन चाहिँ मूल अन्तिम दिन हो त्यो चाहिँ अर्को हप्ता जुन कि असार 15 गते पर्छ त्यो दिन हुने हामीले चलन पाएका छौँ। र अहिले तपाईँले देख्न सक्नुहुन्छ भैरव नाथको नाच। भैरवले चाहिँ यहाँ पचली भैरवको देवताको अगाडि उहाँको प्रमुख नाच देखाइरहेको हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण दृश्य देखाइरहेका छौँ। र आजको अन्तिम दिन यो नाच लगभग 10 देखि 12 गते र अधिकांश इतिहास अनुसार यो पर्व ठकुरी राजा गुणकामदेवले सुरु गरेको भनेको किंवदन्ती रहेको छ रेखा। र बागमती र विष्णुमती नदीको सङ्गमनमा टेकुडो भान नजिकैको आधुनिक सहरको दक्षिणमा काठमाडौँको सबैभन्दा पुरानो भैरव मन्दिरहरूमध्ये एक अवस्थित छ र यो बागमती शमशान घाटको धेरै नजिक रहेको छ। पचली भैरवको प्रतिनिधित्व गर्ने ढुङ्गा खुल्ला अभयारण्यको वेदीमा एउटा ठूलो पिपलको रुख छायामुनि रहेको छ, जसको वरिपर उहाँको सेवकहरूको प्रतीक हुने ढुङ्गाहरूमा किंवदन्ती पाइएको छ। र अहिले दृश्यमा देखिरहेका छौँ पचली भैरवको मूल देवता, जुन चाहिँ हामीले प्रमुख देवता भनेर मानिन्छ, भैरवनाथको नाच तपाईँले प्रत्यक्ष प्रसारण देखिराख्नु भएको छ। र यहाँ पचली भैरवका भक्तजनहरू पनि वरिपरि हामीले हेर्न सक्छौँ। र यो नाचसहित आज रातभर भैरव, अजिमा, गणेश, मनमैजू, इन्द्रायणी, महालक्ष्मी, सिम्बा धुम्बा र अन्य देवताहरूको नाच हुने प्रचलन रहेको छ। रेखा,
किरोज, तपाईँ अहिले यो नाच भएकै स्थानमा हुनुहुन्छ। राजतन्त्रको अन्त्य पछाडि, गणतन्त्र आइसके पछाडि त्यहाँको जनताहरूले यो जात्रा मनाउने शैलीमा कुनै फरक देखेको छ कि छैन, फरक महसुस भएको छ कि छैन, यहाँले कुनै बुझ्ने मौका पाउनु भएको छ?
पक्कै पनि रेखा, हामीले यहाँका जुन पचली भैरवनाथको यो गठु प्याखको अध्यक्ष हुनुहुन्छ उहाँसँग सोधिराख्दाखेरि पहिले र अहिलेमा फरक त अवश्य पनि धेरै छन्। र यो हामीले के पनि कुरा थाहा पाएका छौँ भन्दाखेरि यो 12 वर्ष पचली भैरवनाथको जात्रा आज समापन भइसके पश्चात 3 वर्षपछि र आज र भोलि गर्दै यो नाच आज राति र भोलि दिनभर हुने हामीले यहाँ जानकारी पाएका छौँ। र यसको मूल समापन हुने चाहिँ असार 15 मा जुन हामीले सिजा भनेर चाहिँ भन्ने गरिन्छ, त्यो खाइसके पश्चात सबै भगवानहरू छाया छर्ने प्रचलन रहेको छ भने सिजा खाइसके पश्चात सबै देवताहरू। हेलो रेखा। र पचली भैरव जात्रा परम्परागत रूपमा प्राय ज्यापु समुदायले अथवा नेवारी भाषामा किसानद्वारा मनाउने गरिन्छ भने जात्रा सामान्यतः दशैंको चौथो वा पाँचौं दिनमा गरिन्छ। पचली भैरवको सम्मानमा टेकुमा विभिन्न देवतालाई शोभायात्रामा पनि लगाइन्छ र सायद यही नै पहिले र अहिलेको जुन एउटा मुख्य फरक देखिएको छ रेखा।
यो जात्रा आज रातभरि चल्ने र भोलि दिनभरि पनि चल्ने।
र यहाँ देख्न सक्छौँ भैरवको क्रोधित।
यो जात्रा मनाउनुको मुख्य उद्देश्य के रहेको छ फिरोज, हामीलाई बताउनुहोस्।
हजुर, मैले अघि भनेको जस्तै रेखा, यो चाहिँ राजा पहिला पहिलाको जमानामा राजा किंवदन्तीहरूमा राजाहरूलाई दैव शक्तिबाट दैत्य शक्तिबाट बचाउनको लागि यो नाच गरिन्छ भनेर हामीले जानकारी पाएका छौँ। र मुख्य दिनको अघिल्लो रात कलश वा भैरवको मुकुट बोकेको पवित्र पानीको भाँडो उहाँको पचली भैरवको मन्दिरमा लगाइन्छ र मानिसहरूले उनको पूजा मासु र जाँड रक्सी साथसाथै यी सबै परिकारद्वारा पूजा गर्ने चलन रहेको छ। र नेपालमा नेवारी संस्कृतिमा देवतालाई मदिरा र अथवा रक्सी जाँड चढाउने चलन छ र साङ्गीतिक जुलुसमा आएका पुजारीले शिवपुत्र गणेशको तस्बिर ल्याउँछन् भने राति अबेर आफ्नो छोरा गणेशको तस्बिर मन्दिरमा ल्याइन्छ। रेखा,
यो जात्रा विशेष गरी संस्कृतिकै धनी नेवार समुदायले मनाउने जात्रा पनि हो र यो जात्रालाई त्यहाँका नेवार समुदायले कसरी लिइराखेका छन्? 12 वर्षमा एकपटक मनाउने जात्रा पनि हो।
यो जात्रा मनाउने मानिसहरूले यो पचली भैरव 12 वर्षे जात्रा ठुलो पर्वको आयोजना अथवा ठुलो पर्वको रूपमा लिएका छन्। पारिवारिक जमघट हुन्छ भने एउटै समुदायका मानिसहरू गुठी फेला भएर भोज खाने प्रचलन पनि रहेको छ रेखा। यस पर्वमा मानिसहरूले चिउरा, अङ्ग्रेजीमा पिटेको फात भनेर अथवा बजी भनेर हामीले नेवारीमा बुझ्छौँ र साथसाथै जाँड रक्सी र अन्य सबै नेवारी खाना खाएर भव्य तरिकामा यो जात्रा मनाउने प्रचलन रहेको छ रेखा।
जुन यहाँले अघि समापनको कुरा पनि गर्नुभएको थियो, यो समापन गर्ने विधि के कस्ता रहेका छन्?
यो पचली भैरव 12 वर्षे खड्ग सिद्धि जात्राको अन्तिम दिन दलाछीको झोछे ननीबहालमा सिजा जुन जसलाई हामीले मृत्यु भात खुवाई अथवा मरु यस यथाहिति ठाडो धारामा मृत्यु जल खुवाई काष्ठमण्डप घुमाई पचली पीठमा लगी मूर्छित देवगणहरूलाई गुरुद्वारा उठाई सकेपछि नाचको सबै खलक बसी पूजा गरी बाख्रालाई आधी खाटी रेती एक वर्षे नाचमा कसैलाई थाहा नदिई पैसा अथवा अरू केही हिनामिना गरी खाएको भए यही बोकाको गति भई मृत्युवरण होस् भनी क्रिया खाइसकेपछि सबै देवताहरूले आफ्नो मुकुट बोकी टेकु डोभानमा सबै मुकुटहरूलाई एकचित गरी पचली भैरव भई नृत्य गर्ने व्यक्ति डाकबत्ती दिएर जलाएपछि नाच अन्त्य हुने प्रचलन छ रेखा। र दृश्यमा हामीले देख्न सक्छौँ भैरव पचली भैरवको सबभन्दा मुख्य देवता भैरवनाथको नाच र यो नाच भैरवबाट नै शुभारम्भ हुने प्रचलन छ। इतिहासको कुरा गर्ने हो भने किंवदन्ती अनुसार पचली भैरव फर्पिङका राजा हुनुहुन्थ्यो र आफ्नो दरबारको एउटा कोठामा थुनेर एकै बैठकमा धेरै भात र बाख्राको मासु खाने बानी थियो भनेर किंवदन्तीमा लेखिएको छ भने एक साँझ उनको श्रीमतीले उहाँलाई खाना बाँड्न आउन आग्रह गरेकी छिन् भने राजाले स्वीकार गरे, तर उनलाई चेतावनी दिए कि उसको अर्को रूप देखिनेछ र उसको मानवीय पक्षलाई पूर्ण स्थापित गर्नका लागि उसलाई केही चामलको दाना फुर्क्याउनु पर्ने किंवदन्तीमा लेखिएको छ। उनको वास्तविक रूपदेखि उनको श्रीमती यति डराएको थिइन् कि उनी चामलको दाना बिर्सेर भागिन् भन्ने किंवदन्तीमा लेखिएको छ। र अर्को संस्करणमा पचली भैरवको बानी थियो कि हरेक बिहान फर्पिङलाई बनारसको गङ्गामा नुहाउन र सुन्दर पुरुषको रूपमा काठमाडौँ फर्किने र यसरी उनले मन्दिर नजिकै सुँगुर चराउने कसाई जाति युवतीलाई प्रलोभनमा पार्यो भने उनी जिज्ञासु भइन् र उसले आफ्नो वास्तविक पहिचान देख्ने बित्तिकै चामलको दाना फ्याँक्यो भन्ने किंवदन्तीमा लेखिएको छ रेखा। र अर्को एउटा पनि विवरण छ जसमा भैरव राजा नभई किसान थिए भनेर पनि लेखिएको छ भने इन्द्रको चाडमा छोरी कुमारी र छोरा गणेशसँगै हिँडेको किंवदन्तीमा लेखिएको छ। उनकी श्रीमती अजिमा उनीहरूसँग नभएको कारण ईर्ष्यालु भइन् र उनीसँग काठमाडौँ वरिपरि घुम्न आग्रह गरेको हामीले किंवदन्तीको कथाहरूमा पाएका छौँ। र पचली भैरवनाथको 12 वर्षे जात्रामा यहाँका मानिसहरूले यो जात्रालाई ठूलो पर्वको रूपमा लिएका छन् भने पारिवारिक जमघट हुने र एउटै समुदायका मानिसहरू गुठीमा फेला भएर भोज खाने पनि प्रचलन रहेको छ। र आज पचली भैरव 12 वर्षे जात्राको अन्तिम दिन र आज साथसाथै आज रातभर र भोलि दिनभर पचली भैरवका सबै 13 जना देवताहरू यहाँ ज्याबालको डबलीमा नाच्ने प्रचलन रहेको छ। र अन्तिम दिन जुन कि सिजा भनेर हामीले चिन्छौँ त्यो असार 15 गते हुनेछ, जसमा सबै देवताहरूले मृत्यु भात खाएर एउटा मृत स्थान हासिल गर्नेछन् र सबैले आफ्नो मुकुट लिएर ती मुकुटहरूलाई दागबत्ती दिएर जलाउने प्रचलन रहेको छ रेखा। र यो पचली भैरवनाथको जात्रा कुमारी लगायतका देवताको भेषभूषामा कलाकारहरूलाई बोकात अथवा भैँसी बलि दिइन्छ भने कार्यक्रममा भैरवको विभिन्न नृत्य पनि प्रस्तुत गरिन्छ। र अहिले हामीले दृश्यमा देखिरहेका छौँ पचली भैरवनाथको घर, जहाँ पचली भैरवनाथका सबै 13वटा देवताको मुकुट राख्ने गरिन्छ। र यहाँ हामीले दृश्यमा देख्न सक्छौँ पचली भैरवनाथका बाजाहरू र संस्कृतिले भरिएको यस पचली भैरव 12 वर्षे जात्रा पूर्वकालदेखि चल्दै आएको छ र अहिलेसम्म पनि यो जात्रा चलिरहेको छ र अझै पनि उस्तै भव्यका साथ यहाँ हामीले भक्तजनहरूको उपस्थिति देख्न सक्छौँ रेखा। र यहाँ देख्न सक्नुहुन्छ दृश्यमा रेखा, अहिले भैरवनाथको नाच भइरहेको छ भने यस लगतै भैरवनाथ माथि प्रस्थान गरिसके पश्चात अजिमा, गणेश, मनमैजू, कुमारी, नारायणी, महालक्ष्मी साथसाथै सिम्बा, थुम्बा, बाराही जस्ता देवताहरूको पनि नाच आज ज्याबाल स्थित दबलीमा हुनेछ भने भोलि पनि अन्तिम दिनमा भोलि पनि दिनभर सबै 13 जना देवता र साथसाथै रातिको 12-1 बजेतिर श्वेत भैरव निकाल्ने पनि प्रचलन रहेको छ रेखा। र श्वेत भैरव निकाल्ने प्रचलन आज रहेको छैन भने भोलि शनिबारका दिन अन्तिम पचली भैरव 12 वर्षे जात्राको अन्तिम दिनमा श्वेत भैरव निकाली यस पचली भैरव जात्राको नाच समापन गरिन्छ भने असार 15 का दिन सिजा कार्यक्रम छ, जहाँ सबै देवताहरूले मृत भात खाएर मृतक स्थान हासिल गरी सबै मुकुटहरूलाई दागबत्ती दिई जलाउने प्रचलन रहेको छ रेखा। श्री पचली भैरव 12 वर्षे खड्ग सिद्धि जात्राको अन्तिम दिन दलाछीको छोछे ननी बहालमा सिजा अथवा मृत्यु भात खुवाई मरुको यथाहिटी, जसलाई हामीले थाडो थारा भनेर चिनिन्छौँ, त्यसमा मृत्यु जल खुवाई काष्ठमण्डप घुमाई पचली पीठमा लगी मूर्छित देवगणहरूलाई गुरुद्वारा उठाई सकेपछि नाचको सबै खलक बसी पूजा गरी बोकालाई आदि खाटी रेटी एक वर्ष नाचमा कसैलाई थाहा नदेई पैसा अथवा अरू केही हिनामिना गरी खाएका भए यही बोकाको गति भई मृत्यु वरण होस् भनी क्रिया खाइसकेपछि सबै देवताहरूले आफ्नो मुकुट बोकी टेकु डोबानमा सबै मुकुटहरूलाई एकचित गरी पचली भैरव भई नृत्य गर्ने व्यक्तिले दागबत्ती दिएर जलाइसकेपछि नाचको अन्त्य हुने हामीले जानकारी पाएका छौँ। र आज नाचको अन्तिम दिन र आज र भोलि नाचको अन्तिम दिन, जहाँ आज रातभर पचली भैरवका 13वटा देउता नाच्छन् भने भोलि पनि दिनभर पचली भैरव लगायत अरू 12वटा देउताहरूको नाच सँगसँगै यहाँ विशेष बलि दिने कार्यक्रम पनि रहेको छ। भोलि भने राति श्वेत भैरव पनि निकाल्ने प्रचलन छ। इतिहासको कुरा गर्ने हो भने पचली भैरव जात्रा अथवा पर्व काठमाडौँमा प्रत्येक 12 वर्षमा विजया दशमीका दिन मनाइन्छ। यसलाई स्थानीय अथवा नेपाली भाषामा 12 वर्षे पचली भैरव खड्ग सिद्धि जात्रा भनेर पनि मान्ने गरिएको छ। चाडपर्वमा भगवान भैरवले 4 पटक शाही खड्ग आदान प्रदान गरेको पाइन्छ भने अनुष्ठान राज्य प्रमुखद्वारा गरेको यस किंवदन्तीमा लेखिएको छ। विगतमा पूर्व राजालाई दैव शक्ति हस्तान्तरण गर्न राजाहरूसँग काष्ठमण्डप मन्दिर अगाडि खड्ग सिद्धि अथवा तरबार आदान प्रदान हुने गरेको इतिहास रहेको छ। किंवदन्ती अनुसार पचली भैरव फर्पिङका राजा हुनुहुन्थ्यो भनेर लेखिएको र पाइएको छ भने उहाँ आफ्नो दरबारको एउटा कोठामा थुनेर एकै बैठकमा धेरै भात र बाख्राको मासु खाने बानी थियो भनेर इतिहासमा लेखिएको छ। र एउटा विवरण यस्तो पनि छ जसमा भैरव राजा नभई किसान थिए भनेर पनि पाइएको छ भने इन्द्रको चाडमा छोरी कुमारी र छोरा गणेशसँगै हिँडेको उनी पाइएका थिए। उनकी श्रीमती अजिमा उनीहरूसँग नभएको कारण ईर्ष्यालु भइन् र उनीसँग काठमाडौँ वरिपरि घुम्न आग्रह गरेपछि उहाँ राजा हुनुभयो र इन्द्रजात्रामा होइन, त्यही भएर पचली भैरव पर्वमा भैरवको मुखौटा लगाएको व्यक्ति र अजिमाको मुखौटा लगाएर एक व्यक्ति काठमाडौँ भएर हिँड्ने जुलुस निकालेको किंवदन्तीमा लेखिएको छ। रेखा। पचली भैरव जात्रा परम्परागत रूपमा ज्यापु समुदाय अथवा नेवारी भाषामा किसानद्वारा मनाइन्छ भने जात्रा सामान्यतया दशैंको चौथो वा पाँचौं दिनमा गरिन्छ।
पचली भैरवको सम्मानमा टेकुमा विभिन्न देवतालाई शोभायात्रा पनि लगाउने गरिएको छ। मुख्य दिनको अघिल्लो रात कलश वा भैरवको मुखौटा बोकेको पवित्र पानीको भाँडो उहाँको पचली भैरव मन्दिरमा लगाइन्छ भने मानिसहरूले उनको पूजा र पूजाको थालीमा मासु र जाँड रक्सीद्वारा पूजा गर्ने चलन रहेको छ। नेपालमा नेवारी संस्कृतिमा देवतालाई मदिरा वा रक्सी चढाउने चलन छ र साङ्गीतिक जुलुसमा आएका पुजारीले शिवपुत्र गणेशको तस्बिर ल्याउँछन् भने राति अबेर आफ्नो छोरा गणेशको तस्बिर मन्दिरमा ल्याइन्छ र त्यसपछि कलश मन्दिरबाट हटाइन्छ भने भक्तहरूको काँधमा दरबार स्क्वायरमा ल्याउने गरेको चलन छ। दरबार स्क्वायरमा भैरव, कुमारी लगायतको देवताको वेशभूषामा कलाकारहरूलाई बोका र भैँसी बलि दिने पनि प्रचलन रहेको छ भने कार्यक्रम र जात्रामा भैरवको विभिन्न नृत्य पनि प्रस्तुत गरिन्छ, जसै कि तपाईँले दृश्यमा देखिराख्न सक्नुभएको छ। अहिले पचली भैरवको सबैभन्दा मुख्य देवता भैरवनाथको नृत्य भइरहेको छ र यो पर्व मनाउने मानिसहरूले यस पचली भैरव 12 वर्षे जात्रालाई एउटा ठूलो पर्वको रूपमा लिने गरिएको छ र पारिवारिक जमघट र एउटै समुदायका मानिसहरू गुठीमा भेला भएर भोज खाने प्रचलन पनि रहेको छ। नेपालको एउटा सबैभन्दा मुख्य र सबैभन्दा राम्रो नाच र सबैभन्दा इतिहास बोकेको नाच पचली भैरव नाच, पचली भैरव 12 वर्षे नाच यहाँ हामीले देख्न सक्छौँ र परम्परागत कालदेखि भइरहेको जात्रा आजको दिनसम्म पनि निरन्तर भइरहेको छ र यस जात्रामा हामीले देख्न सक्छौँ वरिपरि भक्तजनहरू पचली भैरवनाथको अन्तिम नाच आज र भोलि गरी अन्तिम दिनको नाच अवलोकन गर्न यहाँ धेरै भक्तजनहरूको भिडभाड पनि हामीले यहाँ देख्न सक्छौँ। यहाँ हामीले यहाँका स्थानीयहरू अथवा यहाँका गुठीका मान्छेहरूलाई सोद्धा हामीले के पायौँ भन्दाखेरि अधिकांश इतिहासका अनुसार यो पर्व ठकुरी राजा गुणकाम देवले सुरु गरेको भनिएको किंवदन्तीमा पाइएको छ। रेखा, देवता नेवारी कल्पनामा काठमाडौँको स्थापनासँगै धेरै जोडिएको थियो भने राजा गुणकाम देव सहर र भैरवको चाड दुवैको स्थापना गरेको विश्वास गरिन्छ रेखा। र बागमती र विष्णुमती नदीको सङ्गममा टुकुडोभान नजिकैको आधुनिक सहरको दक्षिणमा काठमाडौँको सबैभन्दा पुरानो भैरव मन्दिरहरूमध्ये एक अवस्थित थियो र यो बागमतीको शमशान घाटको धेरै नजिक थियो भने पचली भैरवको प्रतिनिधित्व गर्ने ढुङ्गा खुल्ला अभयारण्य वेदीमा एउटा ठुलो पिपलको रुख छायामुनि रहेको थियो, जसको वरिपरि उहाँको सेवकहरूको प्रतीक हुने ढुङ्गाहरू रहेको पाइन्छ रेखा। र किंवदन्ती अनुसार पचली भैरव फर्पिङका राजा पनि थिए भनेर हामीले पाएका छौँ रेखा।
किरोज, जुन राजतन्त्रको समयमा यो पचली भैरवको छुट्टै जात्राको छुट्टै रौनक थियो, जुन राजा हुँदाखेरि पाइने सम्मान थियो, सुरक्षा थियो, एउटा जनमानसमा पनि जात्राप्रतिको एउटा हौसला थियो। यदि सम्भव छ भने तपाईँले त्यहाँका स्थानीय, त्यहाँका बुजुर्गहरूसँग तपाईँले यो जात्राको विषयमा पहिले र अहिलेको जात्रामा के फरक छ भन्ने विषयमा तपाईँले सम्भव छ भने त्यहाँको स्थानीयसँग पनि संवाद गर्न सक्नुहुन्छ। किरोज?
रेखा, हामी निरन्तर प्रयास गरिरहेका छौँ यहाँका स्थानीयहरूसँग जोड्न र यहाँका स्थानीयहरूसँग जोडिसकेपछि पक्कै पनि तपाईँलाई अहिलेको र पहिलेको जुन जात्रामा एउटा भिन्नता अथवा फरक के छ भन्ने कुरा जोड्नेछौँ। र
कहाँ बेला यहाँ हेर्दैन त आफ्नै ताल। होइन, उसले पहिलाको भाइ।
पचली भैरव जात्रा परम्परागत रूपमा ज्यापु समुदाय अथवा नेवारी भाषामा किसानद्वारा मान्ने गरेको जात्रा रहेको छ। जात्रा सामान्यतः दशैंको चौथौं वा पाँचौं दिनमा गरिन्छ। पचली भैरवको सम्मानमा टेकुमा विभिन्न देवतालाई शोभा यात्रामा लग्ने गरेको प्रचलन छ। मुख्य दिनको अघिल्लो रात कलश वा भैरवको मुखौटा बोकेको पवित्र पानीको भाँडो पचली भैरवको मन्दिरमा लगाइन्छ र मानिसहरूले उनको पूजामा मासु, जाँड, रक्सीद्वारा पूजा गर्ने प्रचलन रहेको छ। नेपालमा नेवारी संस्कृतिमा देवतालाई मदिरा र रक्सी चढाउने चलन रहेको छ भने साङ्गीतिक जुलुसमा आएका पुजारीले शिवपुत्र गणेशको तस्बिर ल्याउँछन् भने राति अबेर आफ्नो छोरा गणेशको तस्बिर मन्दिरमा ल्याउने प्रचलन छ। त्यसपछि कलश मन्दिरबाट हटाइन्छ भने भक्तहरू काँधमा दरबार स्क्वायरमा लगाइन्छ र स्क्वायरमा भैरव कुमारी लगायतका देवताको भेषभूषामा कलाकारहरूलाई अथवा देवता देवता बन्ने मानिसहरूलाई बोका र भैँसीको बलि पनि दिइन्छ। जात्रामा भैरवका विभिन्न नृत्य प्रस्तुत गरिन्छ भने अहिले जुन दृश्यमा देखिरहेको नृत्य छ त्यो पनि पचली भैरवको सबैभन्दा मुख्य मानिने भैरवनाथको नृत्य दृश्यमा देखाइरहेका छौँ। र आज रातिसम्म पचली भैरव जात्राको भैरवनाथ सहित अरू अन्य 12वटा देवता पनि यहाँ प्रस्तुत भई नृत्य देखाउँछन् भने भैरव साथसाथै अजिमा, मनमैजू, कुमारी, सिम्बा थुम्बा, बाराही, नारायणी, इन्द्रायणी, महालक्ष्मी र आदि देवताहरू पनि आज राति र भोलि दिनभर यहाँ ज्याबाल, काठमाडौँ स्थित ज्याबालमा नचाउने हामीले जानकारी पाएका छौँ। र यो पर्व मनाउने मानिसहरूले यो जात्रा एकदमै ठुलो पर्वको रूपमा मनाउने गरिन्छ र यहाँका स्थानीयहरूले जमघट गर्ने र एउटै समुदायका मानिसहरूले पनि गुठी जम्मा गरेर भोज खाने प्रचलन पनि रहेको छ। खड्ग सिद्धि जात्रामा पहिले र हामीले केही समय अगाडि यहाँ पचली भैरवनाथ गुठीको अध्यक्षलाई सोधेका थियौँ भने त्यही दृश्य तपाईँले फुटेजमा हेर्न सक्नुहुन्छ।
म भरत माली है। यो चाहिँ नि हाम्रो पचली भैरव 12 वर्ष खर्से जात्रा गुठी व्यवस्थापन समितिको म सचिव भयो र चाहिँ यो नाचको चाहिँ म गुरु होइन। अब यहाँ हाम्रो चाहिँ यो गएको श्रावण कामिका एकादशीदेखि सुरु भइरहेको यो नाच होइन, विभिन्न ठाउँमा देखाउने क्रममा यो आज हाम्रो चाहिँ नि बिदा ख भनेर यो अन्तिम नाच हाम्रो हुँदैछ यहाँ अहिले। अब यो आज र भोलि हाम्रो यो नाच हुन्छ अब विधिवत रूपमा र चाहिँ भोलि हाम्रो श्वेत भैरव निकाल्ने कार्यक्रम पनि छ र यस पश्चात चाहिँ नि हाम्रो चाहिँ अब आइतबार यो सम्पूर्ण जति पनि यो ठाउँहरूमा हामीले नाच लगाएछौँ त्यहाँको व्यक्तिहरूलाई, आयोजकहरूलाई चाहिँ हामीले चाहिँ प्रसाद ग्रहणको रूपमा चाहिँ प्रसाद वितरण गर्नेछौँ यो सन्डे। र यसपछि चाहिँ अब हाम्रो चाहिँ यो बिदा भनेर अन्तिम नाच भयो र आउँदो असार 15 गते चाहिँ हाम्रो चाहिँ यो यहाँ दलासीको चाहिँ भोछेननीमा चाहिँ सिजा खुवाउने भनेपछि मृत्यु भात खुवाउने चाहिँ कार्यक्रमहरू छ। र चाहिँ यो चाहिँ अब श्रावण 15 गते भनेको आउँदो शनिबार यो कार्यक्रम हुन्छ। र यो चाहिँ नि अब यसपछि चाहिँ तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ अब गणेश, ब्रह्मायणी, रुद्रायणी र कुमारीको नाच र चाहिँ त्यसपछि पूजा भएर चाहिँ अन्तिममा चाहिँ भैरवको नाचपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ अब सिजो खुवाउने भनेर चाहिँ कारन्जित भन्ने चाहिँ एउटा ठहरको त्यहाँ व्यक्तिहरू हुन्छ, उहाँहरूले चाहिँ सिजा भनेर चाहिँ उहाँहरूको चाहिँ विधिअनुसार चाहिँ उहाँहरूले चाहिँ यो दही चिउरा साँडेर ल्याउने हो, त्यो छर्केर यो देउताहरूलाई उ गरिसकेपछि त्यहाँबाट चाहिँ देउताहरू मूर्छित भइसकेपछि त्यहाँबाट बोकेर दलासीबाट अब जयश्री देउल भएर तपाईँको चाहिँ नि मरु काष्ठ मण्डपमा चाहिँ त्यहाँ चाहिँ नि ठसाहिटी भनेर चाहिँ नि यो उठिरहेको एउटा ढाडो छ, त्यहाँ पानी खुवाउने भनेर चाहिँ त्यहाँ भैरवको एउटा सानो नृत्य हुन्छ त्यहाँ। त्यसपछि त्यहाँ त्यो काष्ठ मण्डप घुमाएर पचली लगाएर त्यहाँ चाहिँ पूजासुजा सकिसकेपछि अब देवगण हुनेहरू जो मूर्छित भइरहेको छ उनीहरूलाई गुरुले उठाइसकेपछि तपाईँको त्यहाँबाट चाहिँ नि अनि देवगणहरूले त्यो मुकुटहरू आफ्नो मुकुट बोकेर टेको डोबान गएर चितामा त्यसलाई राखेर तपाईँको चाहिँ नि भैरवले डाकबटी दिएपछि यो पचली भैरवको 12 वर्ष जात्राको अन्तिम भनेर यो यदि सम्पन्न कार्यक्रम हुन्छ।
अनि यो अब 12 वर्षपछि यो फेरि आउँछ कि के हुन्छ हजुर जस्तो लाग्छ?
होइन, अब 12 वर्षपछि भन्दा पनि कसो हुन्छ यो अब तपाईँको चाहिँ अब हाम्रो 12 वर्षमा हामीले दुईवटा नाच चलाउनुपर्छ होइन यो समितिले। एउटा यो पचली भैरवको भयो, अर्को चाहिँ लुम्बडी अजिमा भद्रकालीको चलाउनुपर्छ होइन। अब यो अब आउँदो 2084 साल होइन कामिका एकादशीदेखि हाम्रो चाहिँ भद्रकालीको जात्रा सुरु हुन्छ होइन। यसरी चाहिँ अनि अब यो जात्रा भनेको चाहिँ तपाईँको चाहिँ अब 92 सालमा 2092 सालमा हुन्छ भने चाहिँ अहिले 84मा चाहिँ नि भद्रकालीको निस्किन्छ होइन। अब भद्रकालीको जात्रा यो एउटै हो होइन, त्यसमा चाहिँ फरक के हुन्छ भने तपाईँको चाहिँ यो यसमा चाहिँ नि तपाईँ अजिमाको फेस रातो हुन्छ भने त्यहाँ चाहिँ नि निलो हुन्छ, त्यति मात्र फरक। पूजा विधिदेखि लिएर अरू गर्ने सम्पूर्ण कार्य त्यही हो। र अब हाम्रो चाहिँ अब भेटघाट भनेको अब यो 4 वर्ष, अब 4 वर्ष के भनौँ 3 वर्षपछि हाम्रो चाहिँ नि अब भद्रकालीमा हुन्छ।
अनि यो अजिमाको जुन भनौँ न यहाँबाट गर्दाखेरि चाहिँ रातो फेस र भद्रकालीबाट निकाल्दाखेरि चाहिँ निलो।
होइन, त्यहाँ चाहिँ नि कस्तो यस्तो छ, हाम्रो वोचो अजिमा भन्छ नि, वोचो भन्छ नि होइन, त्यसले गर्दा त्यो वोचो नै हो। अब त्यो चाहिँ त्यसो भए यसमा सिमिल्यारिटी के छैन भने चाहिँ अब यहाँ पचली भैरवको मूल पचली भैरव भयो होइन, अनि तपाईँको चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ अब पूजाहरू दिने त्यो सबै भैरवलाई पहिला दिन्छ होइन, भने चाहिँ त्यहाँ पुगेपछि अजिमालाई पूजा गर्ने भैरवले हुन्छ, अनि पूजा चाहिँ नि स्वीकार्ने चाहिँ अजिमा हुन्छ, त्यति फरक हुन्छ त्यो चाहिँ।
ए हजुर हुन्छ
हस्, धन्यवाद है।
दाइ, हजुरको शुभ नाम?
राकेश मालाकार।
हजुर चाहिँ यो पचली भैरव नाचमा के तपाईँले भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ?
यो पचली भैरव नाचमा म मेन चाहिँ भैरवै हो, अनि मैले चाहिँ भैरवै भएर गर्नु परेको छ।
हजुर,
श्वेत भैरव पनि मै हो।
श्वेत भैरव त भयो, मेन भैरव त तपाईँ नै भयो।
हजुर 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 हजुर।
सो भैरव बन्दाखेरिको एउटा अनुभव, तपाईँको व्यक्तिगत अनुभव भनिदिनुहोस् न, कस्तो हुन्छ, के हुन्छ गतिविधिहरू?
व्यक्तिगत भन्नाले कस्तो हुन्छ भने तपाईँको हाम्रो भैरव भन्दाखेरि र अर्को देव भन्दाखेरि चाहिँ तपाईँ एग्रेसिभनेस भन्छ नि एउटा, त्यो चाहिँ अलिकति बढी नै हुँदो रहेछ, त्यो चाहिँ फिल गरेँ मैले।
हजुर
अनि यो प्लस तपाईँको अलिकति हाम्रो नृत्यकर्म भन्दा तपाईँको अब बिहान बेलुका त्यो पूजा गर्नुपर्ने त छैछ हाम्रो त होइन। अनि तपाईँको मेन भनेको यहाँ चाहिँ अब नाच गर्दा चाहिँ मेन पूजा गर्नुपर्ने भैरवले पूजा गर्छ होइन। अनि तपाईँको मेन कोट लला गर्ने हाम्रो मूल थकालीहरू गर्नुहुन्छ, त्यो चाहिँ पूजा गर्ने, बलि दिने सबै त्यो चाहिँ भैरवले गर्छ त्यो चाहिँ।
भैरवले।
हजुर
सो तपाईँ भनेपछि तपाईँको व्यक्तिगत उसमा चाहिँ नाच चाहिँ मजाले सम्पन्न हुने भयो।
हजुर। सम्पन्न गर्ने तपाईँको एन्डिङ गर्दाखेरि चाहिँ तपाईँको अजिमाले एन्ड गरेर सकाउँछ।
अनि हजुरले जब यो भैरवको रूप निर्वाह गर्नुहुन्छ, हजुरले चाहिँ बार्नुपर्ने अथवा खानुपर्ने के त्यस्तो चिजहरू, बार्नुपर्ने चिजहरू त्यो के हो?
ए हामीहरूले चाहिँ अब तपाईँको त्यो यो एक वर्ष 1 इयर चाहिँ तपाईँको बाहिर केही खानु भएन, चोखो नीति गरेर बस्नु पर्यो।
एक वर्ष।
अब जहाँ पाए त्यही जानु भएन, जहाँ अब पार्टी प्यालेस त्यसरी जानु भएन हामीहरू। अनि हामी चोखो भनेर त घरैमा खाने,
हजुर हजुर, बाहिरको चाहिँ के खानु भएन?
बाहिर जुन चोखो नीति गरेर दिएको ठाउँमा चाहिँ खानु भयो, अनि जहाँ पाए त्यही गएर खानु चाहिँ भएन हामीहरू।
हजुर। अनि यो अन्तिम दिनमा चाहिँ के हुन्छ पछाडि भैरव यो गटु प्याखंको चाहिँ अन्तिम दिनमा चाहिँ के के कुराहरू गतिविधिहरू हुन्छ त्यो पनि?
अब अन्तिम दिनमा चाहिँ कस्तो हुन्छ तपाईँ यहाँबाट देउता अहिले चाहिँ तपाईँको दुईवटा देवहरू चाहिँ मुपुली गरेर आउँछ, त्यो दिनमा चाहिँ दौडेर जान्छ। यहाँबाट दौडेर गएर तपाईँको हाम्रो पचलीसम्म पिठसम्म गयो भने फेरि 1 इयर रिपिट हुन्छ।
ए ओके,
होइन, त्यो चाहिँ रिपिट हुन्छ। अब त्यो चाहिँ तपाईँ गर्न नदिन, अब गुरुहरू यहाँ नायहरूले चाहिँ रोक्छ के, त्यो चाहिँ एउटा। अब त्यो त्यहाँ गइसकेपछि फेरि पूजा विधि फेरि सुरु हुन्छ, त्यस्तो अहिलेसम्म भएको छैन होइन। त्यसपछि चाहिँ तपाईँको यहाँ समातेर यहाँबाट लगेर त्यहाँ उता सिजा खुवाइसकेपछि सबै ढल्छ, ढलिसकेपछि त्यहाँबाट लगेर तपाईँको पचली गइसकेपछि त्यहाँबाट तपाईँको दागबत्ती दिनु भनौँ न, एउटा दागबत्ती चाहिँ हाम्रो भैरवले गर्छ त्यो।
त्यो चाहिँ अब सबै तपाईँकै।
हजुर, हस्, thank you.
धन्यवाद।
वर्षमा एकपटक आउने एकदमै महत्त्व बोकेको जात्रा पनि हो यो भैरव खड्ग सिद्धि जात्रा। र यो जात्रामा नेवार समुदायले, विशेष गरी नेवार समुदायले मनाउने गर्दछ र काठमाडौँमा अहिले 12 वर्ष पछाडि अहिले यो जात्रा चलिराखेको छ र आज र भोलि भैरव नाच, भैरव लगायतका विभिन्न अन्य देवदेवताको नाच गरेर यो भैरव जात्रा मनाउने प्रचलन पनि छ। जुन एउटा राजतन्त्र हुँदाखेरिको मनाउने जात्रा मनाउने शैली अथवा प्रचलन भनौँ, राजतन्त्र हुँदाखेरि मनाउने जात्रा जुन थियो र अहिले प्रजातन्त्र आइसके पछाडि मनाउने जात्रामा पनि केही फरक भएको हामीले आम जनमानसबाट पनि जानकारीहरू पाइराखेका छौँ। र यहाँ स्वयं भैरव नाच देखाउने व्यक्तिसँग पनि हामीले उहाँको विषयमा केही जानकारी बुझ्ने मौका पनि पायौँ। र भैरव जात्रामा एउटा व्यक्ति भैरव हुँदाखेरि अलिकति आक्रोशपूर्ण रूपमा आउने भनेर पनि हामीले स्वयं भैरव बन्ने व्यक्तिसँग पनि बुझ्ने मौका पाएका थियौँ। र यो जात्रा भैरव महादेवको अर्को रूप पनि हो र यो जात्रा 12 वर्ष पछाडि आउने जात्रा भएकोले यसलाई चाहिँ नेवार समुदायले, विशेष गरी नेवार समुदायले अझ हर्षोल्लासका साथ मनाउने गर्दछन्। र यो जात्रामा विभिन्न देवी देवता जस्तै अजिमा, गणेश, महालक्ष्मी, इन्द्रायणी जस्ता देवी देवताको नाच पनि प्रदर्शन हुन्छ र यो नाच अष्टमातृका गणको प्राचीन नाचको रूपमा पनि रहेको छ। र अहिले यो जात्राको नाच तपाईहरूले पनि देखिराख्नु भएको छ। विभिन्न नेवार समुदायले बेलुकीको समयमा भैरवको नाच पनि देखिराख्नु भएको छ र यो नाच रातभर चल्ने र
भोलि सोध्न छ सर।
यो नाच पश्चात अन्य विभिन्न देवी देवताको नाचहरू पनि प्रदर्शन हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर,
दर्शकवृन्द, तपाईँले अहिले प्रत्यक्ष प्रसारण मार्फत पनि देखिराख्नु भएको छ।
हस् सर,
गणेशको भैरवको मुखटा लगाएर
हजुर हजुर,
आफ्नो प्रदर्शन गरिराख्नु भएको छ, नाचको प्रदर्शन गरिराख्नु भएको छ।
हुन्छ सर, हस्।
वरिपरि तपाईँले माहौल देखिराख्नु भएको छ, एउटा भैरवमय माहौल पनि बनेको छ र यो भैरवमय माहौल आज रातभरि र भोलि पनि चल्नेछ र भोलि 12-1 बजे श्वेत भैरवको नाच पनि देखाउने प्रचलन रहेको छ र यो नाचको मूल समापन भने असारको 15 गते पनि हुने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, यो भैरव जात्रामा भैरवको पूजाको साथसाथै विभिन्न रागोको बलि दिने पनि प्रचलन रहेको छ र यसै सिलसिलामा थप जानकारी दिनुको लागि हामी तपाईँलाई जोड्दैछौँ हाम्रा खबरदाता किरोज स्थापितसँग। किरोज, तपाईँले भैरव जात्राको विषयमा केही व्यक्तिहरूसँग पनि कुराकानी गरेर देखाउनु भयो र यो विषयमा अझ विस्तृत रूपमा जानकारी गराउनका लागि तपाईँले सक्नुहुन्छ भने अन्य कुनै स्थानीयवासीहरूसँग पनि हामीलाई जानकारी, यो भैरव जात्राको बारेमा जानकारी गराउनुहोस् न।
गरिरहेका छौँ यहाँका मानिसहरूसँग यस भैरव जात्राको हल्का अझै पनि विस्तृत जानकारी लिन हामी प्रयास गरिरहेका छौँ र अहिले हामीले देखिरहेका छौँ पचली भैरव 12 वर्षे जात्राको अन्तिम नाच जुन आज र भोलि भइरहेको छ। काठमाडौँ स्थित ज्याबालमा पचली भैरवको खर अगाडि यो जात्रा अहिले भइरहेको छ र आज राति र भोलि दिनभर गरी भोलिको 12-1 बजेसम्म यो पचली भैरव 12 वर्षे जात्रा गरिन्छ र भोलि 12 र 1 बजे पश्चात श्वेत भैरव निकाली श्वेत भैरवको नाच देखाई यो जात्रा समापन गरिन्छ। र यस जात्राको नाचको क्रममै यहाँ विभिन्न जनावर जस्तै राँगो, बोका, कुखुरा, हाँसको बलि दिई पचली भैरवलाई दान गरिने अथवा बलि दिने प्रचलन पनि रहेको छ रेखा। र असार 15 का दिन सिजा अथवा मृत्यु भात खाएर सबै देवताहरू मृतक अवस्थामा बस्ने र देवता बन्ने मानिसहरू सबैले आफ्नो स्वयं मुकुट निकालेर त्यसमा देवबत्ती दिइसके पश्चात सबै मुकुटलाई राखेर जलाइसके पश्चात पचली भैरव जात्रा समापन हुने हामीले जानकारी पाएका छौँ रेखा।